यो अत्यन्तै मिनिङफुल कार्यक्रम छ। सालैपछि भदौ 5 गते हामी यहाँनिर चाहिँ नि साँझ पख दीप प्रज्वलन गरेर ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ जसले चाहिँ नि अकालमा अब त्यो भूकम्प भन्ने एउटा दैवी प्रकोप, प्राकृतिक प्रकोप जे भन्दाखेरि पनि त्यो एउटा विपद छ, त्यसमा चाहिँ ज्यान गुमाउनु भएको थियो, उहाँहरूलाई हामी सम्झने गर्छौँ।
आज यो भदौ 5 गते धरानले सधैँ सम्झने दिन, एउटा विपत्तिको एउटा 45 सालमा भएको जुन दुःखद घटना थियो, त्यो घटनालाई सधैँ सम्झेर अब सचेत रहने हिसाबले, सबै नागरिक सचेत रहने हिसाबले अब अगाडि बढ्नुपर्छ।
ल, यहाँनिर हाम्रो मेयर हर्कराज राई यहाँ उपस्थित भइसक्नु भएको छ। आज यहाँनिर भानुचोकमा यो 2045 साल भदौ 5 गते चाहिँ भूकम्पबाट धेरै व्यक्तिहरूको मृत्यु भएको थियो र आज उहाँको सम्झना आज भदौ 5 गते सोही दिन परेकोले आज यहाँ र भूकम्पबाट मृत्यु भएका मृतहरूको सम्झनामा आज यहाँ दीप प्रज्वलन गर्ने भन्ने खालको कुरा भएको छ।
उतापट्टि चाहिँ गर्ने
यतै फर्किनु पर्यो नि त, यतै फर्किने नै यता हो।
साथीहरू यता आउनु सक्छ सबैजना।
ए होइन, ऊ भरे यहाँ ऊ गरेर एकछिनमा मात्रै हो यो त।
दिनु पर्यो।
के को बारेमा हो खै हाम्रो सुरजजीहरू कता हो? यो
आदरणीय उपस्थित सम्पूर्ण मानवहरू, आज भदौ 5 गते 45 साल भदौ 5 गते लगभग बिहानी पख 4:56 जाँदा नेपालको पूर्वी क्षेत्र लगायत मध्य क्षेत्रमा निकै ठुलो भूकम्पको क्षति बेहोर्नु परेको थियो। समग्रमा हेर्दाखेरि त्यो 45 सालको भूकम्पले पूर्व क्षेत्रको 22 जिल्ला र अन्य गरेर जम्मा 27वटा जिल्लामा त्यो 45 सालको भूकम्पले क्षति पुर्याएको थियो। समग्रमा हेर्दाखेरि धरान चाहिँ सबैभन्दा बढी जोखिममा, सबैभन्दा बढी क्षति बेहोर्नु परेको अवस्था थियो त्यो बेलामा। नेपालको तथ्याङ्क हेर्ने हो भने 45 सालको भूकम्पले 721 जनाको ज्यान गएको थियो। त्यो मध्ये धरानमा मात्रै 116 जनाले भूकम्पमा परि ज्यान गुमाउनु परेको अवस्था थियो। र भौतिक संरचना हिसाब किताब गर्ने हो भने व्यक्तिको निजी घर लगभग 64,000भन्दा माथि भत्किएको त्यो पूर्ण रूपमा क्षति पुगेको थियो र सबै विस्थापित भएका थिए। त्यस्तै पब्लिक भवनहरूको कुरा गर्ने हो भने पब्लिक भवनहरू पनि धेरै सङ्ख्यामा लगभग 400को सङ्ख्यामा पब्लिक भवनहरू क्षतिग्रस्त भएका थिए। त्यस्तै गभर्मेन्ट भवनहरू पनि, बिल्डिङहरू पनि धेरै सङ्ख्यामा क्षतिग्रस्त भएको अवस्था थियो। यो सबैलाई हेर्दाखेरि धरानको स्थिति चाहिँ त्यो बेलामा ज्यादै विकराल अवस्था थियो। राहत वितरण गर्ने प्रक्रियामा, पुनर्निर्माण गर्ने प्रक्रियामा नेपाल सरकारले धेरै नै लगानी गर्नुपर्नेको अवस्था थियो। यो सबैलाई सम्झेर धरानले अब त्यो 45 सालको भूकम्पलाई चाहिँ एउटा स्थानीय स्तरको एउटा सचेतना दिवस मनाउनुपर्छ भनेर चाहिँ सुरु गरेको अवस्था छ। र यो सँगसँगै हामीले प्रत्येक वर्ष भदौ 5 गते भूकम्प सचेतना दिवस मनाउँदै आइरहेका छौँ र आज पनि 21 साल भदौ 5 गतेका दिन हामी यो दिवस मनाउन सहभागी भइरहेका छौँ। र आज हाम्रो सामु धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू पनि आइसक्नु भएको छ। उहाँलाई यो आजको यो दीप प्रज्वलन कार्यक्रमको अध्यक्षको आसन गर्नु हार्दिक गर्न चाहन्छु, उभिएर पनि उहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
र आजको यस कार्यक्रममा हामीले नगरका हाम्रा कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, त्यस्तै महाशाखा प्रमुखज्यूहरू, कर्मचारी सम्पूर्ण साथीहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। त्यस्तै धरानमा बसेर यो भवन निर्माण सन्दर्भमा हाम्रो बिल्डिङ कोड अनुसार भवन निर्माण गर्ने सन्दर्भमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरू जस्तै स्थानीय भवन व्यवसायी सङ्घ, सेक नेपाल, त्यस्तै विपदमा काम गर्ने रेड क्रस, त्यस्तै हाम्रो अन्य क्षेत्रमा काम गर्ने संस्थाहरूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज हामीले यो दिवस मानिरहँदा यसभन्दा अगाडि हामीले धरानमा विभिन्न योभन्दा अगाडि विपद व्यवस्था सन्दर्भमा सहयोग पुर्याउने हिसाबले एउटा भूकम्प प्रतिरोधी घर निर्माण सङ्घर्ष सन्दर्भमा विभिन्न ठेकेदारहरूलाई निर्माण तालिम दिएका थियौँ र त्यो तालिम धेरै वर्ष अगाडि दिएका थियौँ। र अहिले नयाँ नयाँ परिवर्तन भइरहेको छ। नेपाल सरकारले त्यो बिल्डिङ कोडमा केही चेन्जहरू गरिरहेको अवस्था छ र त्यसमा सेरफेर आएर हामीले केही दिन अगाडि यो स्थानीय भवन व्यवसाय सङ्घको आयोजनामा हामीले एउटा तालिम पनि कार्यक्रममा आयोजना गरेका थियौँ। लगभग 35 जना सहभागीहरू त्यो तालिमका हुनुहुन्छ। उहाँहरूलाई पनि आज यसै सेरोफेरोमा यसै अवसरमा एउटा प्रमाणपत्र बाँड्ने कार्यक्रम रहेको छ हाम्रो यो कार्यक्रम सँगसँगै। त्यो हुँदाखेरि यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहयोग गर्न आग्रह चाहन्छु। र हामीले आजको यस कार्यक्रममा विशेष त हामीले 6 बजे हामीले दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका थियौँ र बिचमा हामीले चाहिँ यो कार्यक्रम गर्ने एउटा जमर्को गरिरहेका छौँ। त्यो हुँदाखेरि अब हामी सम्पूर्ण साथीहरूलाई, प्रमुखहरूलाई यो आजको यो दीप प्रज्वलन कार्यक्रममा हाम्रा 45 सालमा जे जतिले ज्यान गुमाउनु परेको थियो उहाँहरूको सम्झनामा कम्तीमा 1 मिनट चाहिँ उहाँहरूलाई सम्झेर एउटा मौन धारणा गर्ने कार्यक्रम राखेका छौँ। यहाँहरू सबैलाई यथास्थानमा उभिएर मौन धारणा गरिदिन हार्दिक आग्रह गर्न चाहन्छु। टाइम धन्यवाद यहाँ सबैलाई। यहाँलाई जानकारी नै छ, धरान एउटा बहुप्रकारको जोखिमको एउटा सहरको रूपमा रहेको छ। यहाँ विभिन्न किसिमका जोखिमहरू हुने गर्दछन्। हामी विभिन्न खरे खोलाहरूको एउटा बिचमा छौँ। हामी यता पश्चिमतिर हेर्ने हो भने पटनाली, तपाईँको चाहिँ सर्दु, त्यस्तै पूर्वतिर हेर्ने हो भने सेउती, अँधेरी, सेरा खोलाहरू छन्। एउटा यो बाढीजन्य प्रकोप दृष्टिकोणले एउटा भयो। त्यस्तै अर्को तपाईँको चाहिँ त्यो भूकम्पीय दृष्टिकोणले हेर्ने हो भने हाम्रा धेरै पहाडहरू एउटा फ्रेजाइल छन्। कुनै न कुनै बेला त्यहाँ पहिरो जाने खतरा छ र कतिपय अवस्थामा यहाँ विगतमा गरेको अध्ययनले बस्ती स्थानान्तरण गर्नुपर्ने सम्मको हाम्रा पहाडहरू छन्। हामीसँग अब स्थानीय तहले र स्थानान्तरण योजना नीति बनाएर त्यस्तो बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जरुरी देखिएको छ। सबैलाई हेर्दा विगत धेरै वर्षदेखि नगरपालिकामा एउटा यो घर नक्सा महाशाखामा बसेर र अहिले पनि घर नक्सा नियमन शाखाको प्रमुख महाशाखा प्रमुख रूपमा रहनुभएका सुरज सरलाई समग्रमा धरानको यो अहिले भौगोलिक अवस्था, भौगोलिक अवस्था के कस्तो छ र हामीले अब सूचित एउटा भवन निर्माणको निमित्त नगरपालिका गरेका प्रयासहरू के कस्तो हुनुपर्छ र यहाँलाई जानकारी नै छ। विगतमा हामीले धेरैवटा बिल्डिङहरू बनाएका छौँ। 45 सालभन्दा अगाडि बनेका बिल्डिङहरूको अवस्था के कस्तो छ, त्यसलाई कसरी लानुपर्छ, रेट्रोफिटिङको सन्दर्भमा हामीले लगत लिने कुराहरूमा हामीले कसरी प्लान गर्नु जरुरी छ भन्ने कुराहरू सहित समेटेर आफ्ना भनिराख्न आयोजना गर्न चाहन्छु। सुरज सर।
धन्यवाद, धन्यवाद भेषराज सर। श्रीमान नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नेपाल स्थानीय भवन निर्माण व्यवसायिक सङ्घका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण कर्मचारी महानुभाव तथा अन्य उपस्थित महानुभावहरू, यो विशेष गरी भेषराज सरले भन्नुभयो जस्तै आज 2045 भदौ 5 गते भूकम्प चेतना दिवस भनेर हामीले विशेष गरी यो धरानले मात्रै मनाउँछ, अन्य कुनै पनि स्थानीय तह अथवा प्रदेश सङ्घीय सरकारले मनाउँदैन। भदौ 5 गते चाहिँ किनभने हामीलाई त्यतिखेर 45 सालको भदौ 5 गते जुन हामीले ठुलो एउटा पीडा सहनु पर्यो, त्यसलाई सम्झना गरेर हामीले स्थानीय स्तरमा जनचेतना अभिवृद्धि गर्ने एउटा माध्यमको रूपमा चाहिँ यसलाई मनाउने हामीले सुरुवात 2000 भनौँ न करिब 60 सालदेखि नै हामीले सुरुवात गरेका थियौँ। तथापि नेपाल सरकारले चाहिँ माघ 2 गते भनेर मनाउने गरेको छ राष्ट्रिय स्तरमा। र त्यो पनि हामी कार्यक्रम राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले त्यसमा समाहित हुनको लागि कार्यक्रम गर्छौँ। यो 45 सालमा अघि नै डाटा हाम्रो सरले दिइसक्नु भएको छ। त्यतिखेर वास्तवमा हाम्रो धरानमा त्यतिखेर भनौँ, धरान मात्रै नहुने यो आसपासको क्षेत्रमा आरसिसी घरहरू बन्दैन थिए, लोड बेरिङ गाह्रोको घरहरू, त्यसमाथि पनि कच्ची घर र माटोको जोडाइमा घरहरू धेरै थिए। र विशेष गरी यो पुरानो बजार र नयाँ बजारको र विजयपुरको केही क्षेत्रमा अलिकति बस्ती बाक्लो थियो र त्यो बस्तीमा भएका त्यस्ता असुरक्षित र भल्नरेबल संरचनाहरू चाहिँ धेरै भत्किएर मानिस करिब 100 जनाभन्दा बढी मानिसले चाहिँ धरानमा मात्रै ज्यान गुमाउनु परेको अवस्था थियो। र त्यसैलाई मध्यनजर गरेर चाहिँ 45 सालको भूकम्पपछि नेपाल सरकारले 2060 सालमा आएर चाहिँ हाम्रो देशको चाहिँ एउटा भनौँ न बिल्डिङ बनाउँदाखेरि एउटा कुनै पनि मापदण्ड छैन, अन्य सबै देशको चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ, कोड हुन्छ, कोड अफ कन्डक्ट हुन्छ बिल्डिङ बनाउँदाखेरि। नेपालले चाहिँ केलाई फलो गर्ने भन्ने एउटा अन्यलता थियो। त्यो अन्यलतालाई चिर्नको लागि चाहिँ नेपाल सरकारले 2060 सालमा नेपाल राष्ट्रिय भवन निर्माण संहिता लागू गर्यो र त्यस अनुरूप चाहिँ नगरपालिकाहरूलाई ऐच्छिक रूपमा लागू गर्ने अवस्था थियो। त्यतिखेर पनि म्यान्डेटरी चाहिँ थिएन। त्यो म्यान्डेटरी नहुँदा नहुँदै पनि धरानले चाहिँ 2064 सालमा चाहिँ यसलाई लागू गर्ने निदो गर्यो र त्यो अनुरूप हामीले चाहिँ 2060 सालदेखि यो लागू गरी आएका छौँ। र अहिले त अब सबै स्थानीय तहहरूले अनिवार्य रूपमा गर्नै पर्छ भनेर चाहिँ नेपाल सरकारले पनि भनिसकेको छ। अलिक भौगोलिक रूपमा हेर्नु पर्दाखेरि धरान अलिकति हुन त नेपाल पुरै नै भूकम्पको दृष्टिकोणले 11औँ संवेदनशील राष्ट्रको रूपमा चिनिन्छ। तथापि धरानमा चाहिँ यो जुन जमिन मुनिको हलचलले गर्दाखेरि जुन विभिन्न चिराहरू देखिएका छन् नेपालभरि, करिब 92 वटा भन्दा बढी चिराहरू छन् भनेर भनिन्छ। र त्यो चिराहरूमध्ये मेजर 3-4 वटा चिरा चाहिँ धरानको यो क्षेत्रभित्र भएर उत्तर दक्षिण र पूर्व पश्चिम भएर चाहिँ गएको देखिन्छ। त्यो मध्ये सबैभन्दा रिस्की चिरा भनेको चाहिँ यो मेन फ्रन्टल थ्रस्ट भनेर भनिन्छ। त्यो चाहिँ अलिक एक्टिभ छ, अरू चिराहरू अलिकति एक्टिभ नभए पनि त्यो चिरा चाहिँ अलिकति त्यो फल्ट चाहिँ अलिकति एक्टिभ छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि धरान अलिक संवेदनशील छँदैछ। त्यसमाथि पनि अब यो मेन फ्रन्टल थ्रस्ट बाहेक अरू सिसिटी भन्छ, सेन्ट्रल चुरिया थ्रस्ट लगायतका अन्य पनि हाम्रा फल्ट लाइनहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि धरान एकदमै नेपाल आफैमा पनि पुरै देशै अलिक संवेदनशील क्षेत्र छ, त्यसमाथि पनि धरान अझ बढी चाहिँ संवेदनशील रहेको चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु। र भवन संहिता अनुसार अहिले चाहिँ नेपाल सरकारले पनि 2081 सालमा आएर चाहिँ केही कोडहरू फेरि संशोधन गरेको छ। 72 सालको भूकम्पलाई आधार मानेर चाहिँ फेरि संशोधन गरेको छ र यो संशोधित मापदण्ड अनुसार चाहिँ हामीले घरहरू निर्माण गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अब नीतिगत निर्णय नगरपालिकाबाट भइसकेको छ। यसलाई चाहिँ अब मास रूपमा हामीले जनचेतना अभिवृद्धि गर्नेदेखि लिएर यसमा सरकारवाला संस्थाहरू जस्तै हाम्रो सेक नेपाल भयो, स्थानीय भवन निर्माण व्यवसायी सङ्घहरूसँग पनि विभिन्न चरणमा तालिमहरू र छलफलहरू गरिआएका छौँ। र भूकम्प आउँछ जान्छ हामी सबैलाई थाहा छ र अलिक असुरक्षित संरचनाले वास्तवमा मान्छेलाई चाहिँ मार्ने हो अथवा ठुलो क्षति गर्ने चाहिँ त्यो हो। र भूकम्पको हिसाबले भन्नुपर्दाखेरि 80% भन्दा बढी क्षति चाहिँ वास्तवमा असुरक्षित संरचनाहरूकै कारणले हुने गर्दछ। बाँकी 20% भन्दा कम चाहिँ वास्तवमा अन्य कारणहरूबाट समयमा खोजी उद्धार नहुने, समयमा चाहिँ उपचारहरू नपाउने त्यो कारणहरू रहेको देखिन्छ। तर 80% भन्दा बढी चाहिँ असुरक्षित भवनहरू नै मुख्य कारण भएको हुनाले हामीले बनाउने भवनहरू सुरक्षित बनाउन सक्यौँ, नेपाल नेसनल बिल्डिङ कोड अनुसार बनाउन सक्यौँ भने चाहिँ हाम्रो 80% भन्दा बढी रिस्क त त्यसै पनि कम भइहाल्छ। भवन भत्किएन भने अन्य 20%को रिस्क जुन छ, समयमा खोजी उद्धार गर्नुपर्ने, समयमा मेडिकल चाहिँ एटेन्सन नपाउने कुराहरू पनि आफै घटेर जान्छ। त्यस कारणले भवन सुरक्षित हुने बित्तिकै हामी करिब करिब 100%को हाराहारीमा चाहिँ हामी सुरक्षित हुन्छौँ भूकम्पको दृष्टिकोणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि श्रीमान नगर प्रमुखजी यहीँ हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ।
सबैलाई अनुरोध गर्न चाहन्छु, आज भदौ 5 गते हामीले जुन 2045 भदौ 5 गते चाहिँ जुन किसिमको क्षति बेहोर्नु पर्यो, त्यस्तो थप क्षति अब भविष्यमा हामीले थप बेहोर्न नपरोस् भन्ने कामना पनि गर्न चाहन्छु र त्यसको लागि हामी सबैले नेसनल बिल्डिङ कोड फलो गरेर बिल्डिङहरू बनाउँ भन्ने पनि म अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
सर, अहिले भर्खरै हाम्रो सामु धरान उपमहानगरपालिका वन वातावरण क्रिया समितिको संयोजकज्यू आइसक्नु भएको छ, उपेन्द्र थापाज्यू, उहाँलाई पनि यथास्थानमा राख्न चाहन्छु। अब हामीले त्यसपछि हामीले आजभन्दा केही दिन अगाडि धरानमा क्रियाशील निर्माण व्यवसायी सङ्घहरूलाई अहिले नेपालको बदलिएको जुन बिल्डिङ कोड जुन छ त्योसँग सम्बन्धित रहेर एउटा पुनरुद्धारी तालिम सञ्चालन गरेका थियौँ। उहाँ सहभागीहरूलाई प्रमाणपत्र बाँड्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको आयोजक चाहिँ स्थानीय भवन व्यवसाय सङ्घ धरानले गरेको थियो र त्यसको प्राविधिक सहयोग चाहिँ धरानका हाम्रा घनशाहका प्राविधिक सरहरूले गर्नुभएको थियो। अब म हरि सरलाई यो प्रमाणपत्र क्रमशः हामीले मेयर साहबको बाहुलीबाट बाँड्न चाहँदैछौँ, वितरण चाहँदैछौँ। यहाँ कतिजना हुनुहुन्छ, आउने सहभागीहरूले आफै लिएर जानु होला, नआउने सहभागीहरूको चाहिँ हामीले एकमुष्ट पारेर हामीले भवन व्यवसायको अध्यक्षलाई हामी जिम्मा लगाउनेछौँ र क्रमशः म यहाँ बोलाउन चाहन्छु। र यो यसमा नाम छ, पढ्नु पर्दैन होला, पढ्नुपर्छ, पढ्नु पर्दैन होला होइन। यसमा मिस्टर कुमार राई हुनुहुन्छ, उहाँ हुनुहुन्छ, आउनुभएको छ कुमार राई। कुमार राई हुनुहुन्छ भने प्लिज यहाँ आइदिनु होला अगाडि।
ल ल सरलाई
त्यसपछि कुमार सापकोटा हुनुहुन्छ, हुनुहुन्न। त्यसपछि अर्को हुनुहुन्छ मिस्टर कुलबहादुर तामाङ हुनुहुन्छ, मिस्टर कमल सिंह राई हुनुहुन्छ, कमल सिंह राई। अनि अर्को मिस्टर
सर यता
जितबहादुर गुरुङ, जितबहादुर गुरुङ हुनुहुन्छ। त्यस्तै मिस्टर ईश्वर राई, ईश्वर राई हुनुहुन्छ,
यता आउनु, यता आउनु,
यता जानु, तल जानु।
यहीँबाट दिँदा
मिस्टर जयप्रसाद राई, जयप्रसाद राई हुनुहुन्छ, जयप्रसाद राई
यता माथि नै आउनु।
माथि पढ्नु न, हो यहाँ जानु। अनि मिस्टर हरिबहादुर कार्की, हरिबहादुर कार्की कता हुनुहुन्छ? हरिबहादुर कार्की कता हुनुहुन्छ?
यता अनुहार हेर्नु है हरिबहादुर कार्कीको, हरिबहादुर कार्की।
ल मिस्टर हरिबहादुर तामाङ, ल ल ल हरिबहादुर तामाङ।
रमाइलो भयो त, रमाइलो भयो नि।
ल मिस्टर हुकुम ध्वज राई हुनुहुन्न। मिस्टर देवकुमार सरदार हुनुहुन्छ, सरदारजी हुनुहुन्छ। मिस्टर चन्द्र कुमार लिम्बू, ल ल मिस्टर विशाल कुमार धामी,
बधाई
मिस्टर विजय लिम्बू, विजय लिम्बू हुनुहुन्न। मिस्टर भीमबहादुर तामाङ हुनुहुन्छ, भीमबहादुर तामाङ।
ए ल सर,
मिस्टर धलबहादुर राई हुनुहुन्न। मिस्टर बिबी राई,
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
मिस्टर बमबहादुर श्रेष्ठ हुनुहुन्न। त्यस्तै मिस्टर अनन्तलाल धामी, मिस्टर आइस राई, आइस राई, मिस्टर अब्बास मिया।
मिस्टर उत्तम भुजेल, उत्तम भुजेल, तालीले कम आयो, तालीले कम आयो, उत्तम भुजेल। मिस्टर टेकबहादुर थापा,
छिरो छिरो
ताली राम्रो आउँछ ताली।
भरे चाहिँ शनि अहिले त ताली मार्दै गरौँ है, भरे तपाईँ
ल mister Dhambahadur Tamang, mister Shyam Kumar Rai, Shyam Kumar Rai, mister Shanta Kumar Limbu, mister Ratnabahadur Magar हुनुहुन्छ, Ratnabahadur Magar, mister Ranjit Rai, Ranjit Rai, mister Raju Tamang, mister के हो प्राप्त के हो Pratap Rai,
यता राम्रो हेर्छ भिडियो
mister Pemba Tamang, mister Pandu, ताली आएन, ताली आएन, mister Panduram Jabegu, mister Narendra Basnet, mister Narendra Rai. ल ताली ताली है, राम्रो ताली है। ल मिस्टर मनोज राई,
यस भिडियोमा त राम्रो ताली डनङ आउने हो नि त।
मिस्टर मन कुमार राई, मन कुमार राई हुनुहुन्छ?
छ छ छ छ उता एउटा आउँदै
ल मिस्टर कालीबहादुर तामाङ हुनुहुन्छ? Mister Ganesh Kumar Lawati, mister Gayatri Kumar Magar, mister Dipesh Suyal, mister Dilip Kumar Mandal, mister Dhanpal Rai, mister Devendra Rai,
हाम्रो राई भाइहरू कस्तो खबर गरे नि।
mister Devendra Rai त हो नि, राई हो, mister Chhatranarayan Pradhan, mister Umesh Sharma, mister Tikaram Tolangi, mister Tara Jang Rai, mister Shyam Timilsina,
कहाँ
mister Saroj Sharma, mister Sarjit Ansari, Sarjit Ansari, mister Ratna Kumar Limbu, mister Rangabir Gundali, mister Rajkumar Rai,
यता हुनुहुन्छ
mister Rabin Chandra Rai,
राजकुमार भाइ, यता हेर्नु त भाइ, ए हेऱ्यो त भाइ, यता हेर्नु, अनुहारै देखाउनु भएन नि यता त।
mister Harmud Miya, mister Khagendraraj Rai, Khagendraraj Rai,
Khagendra
mister Padam Kumar Rai. ताली चाहिँ बाँच्न आयो ताली। मिस्टर निर कुमार रोक्का, निर कुमार रोक्का, ताली चाहिँ राम्रो आउनुपर्छ है ताली।
ताली चाहिँ नघटोस्।
Mister Narendra Giri, mister Narayan Limbu, mister Narkumar Magar, mister Naina Sher Rai,
हो हो नै भाइ,
mister Mithe Sarki, Mithe Sarki, mister Lokman Bhujel, लागि प्रशिक्षकहरू यस कार्यक्रममा आउन भ्याउनु भएन। अब एकमुष्ट यो प्रमाणपत्र स्थानीय वाणिज्य व्यवसाय सङ्घ मार्फत उहाँहरूको हातमा पुग्ने आशा गर्दै मेयर साहबबाट स्थानीय वाणिज्य व्यवसाय कापा अध्यक्ष हरि तामाङजीलाई म क्षमता गर्न चाहन्छु।
म राख्छु है।
अब हामी लगभग ठिकै टाइममै छौँ। हामी 6 बजे प्रज्वलन गर्ने कार्यक्रम भनेका थियौँ, त्यही टाइममै हामी केन्द्रित भएका छौँ। अब आज यो भदौ 5 गते धरानले सधैँ सम्झने दिन, एउटा विपत्तिको एउटा 45 सालमा भएको जुन दुःखद घटना थियो, त्यो घटनालाई सधैँ सम्झेर अब सचेत रहने हिसाबले, सबै नागरिक सचेत रहने हिसाबले अब अगाडि बढ्नुपर्छ, सबैले सुरक्षित भवन निर्माण गर्नुपर्छ भन्ने सन्दर्भको सचेतन जगाउने हिसाबले जुन दिवस मनाउन सुरु गरेका थियौँ र अबका दिनहरूमा पनि हामीले अब धरानमा विगतमा बनेका भवनहरूको लगत तयार गर्ने, त्यो लगत तयार गरिसकेपछि बिस्तारै बिस्तारै हामीले कार्यान्वयन लाने सन्दर्भको एउटा प्लानिङ पनि हामी गरिरहेका छौँ। यही सेरोफेरो रहेर अब धरानलाई कसरी सुरक्षित सहर बनाउने भन्ने सन्दर्भमा आजको दिन आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन म मेयर साहबलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो भेषराज सरलाई। र यो चाहिँ नि 45 सालको भूकम्पमा परेर अकालमा ज्यान गुमाउने व्यक्तिहरूको सम्झना गर्दै साथै चाहिँ नि आगामी दिनमा त्यो खालको दुर्दशा र नियति भोग्नु नपरोस् भन्न खातिर स्तरीय भवनहरू बनाउनु पर्छ है भन्ने सन्देश फैलाउने यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ। हाम्रा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ यहाँ, कार्यपालिका सदस्यज्यूहरू, हाम्रो राजनीतिक दलका नेताज्यूहरू हुनुहुन्छ, पत्रकार साथीहरू सबैजनालाई, साथै निर्माण व्यवसायी सङ्घबाट आउनुभएका सम्पूर्ण दाजुभाइहरूलाई र हाम्रा चाहिँ नि कर्मचारी, विशेष गरी योजना महाशाखा र त्यस अन्तर्गत पर्ने चाहिँ नि हाम्रो घर नक्सा शाखाका कर्मचारी सबैजनालाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मिनिङफुल कार्यक्रम छ। सालैपछि भदौ 5 गते हामी यहाँनिर चाहिँ नि साँझ पख दीप प्रज्वलन गरेर ती व्यक्तिहरूलाई हामी सम्झन्छौँ जसले चाहिँ नि अकालमा अब त्यो भूकम्प भन्ने एउटा दैवी प्रकोप, प्राकृतिक प्रकोप जे भन्दाखेरि पनि त्यो एउटा विपद छ, त्यसमा चाहिँ ज्यान गुमाउनु भएको थियो, उहाँहरूलाई हामी सम्झने गर्छौँ। र अब विगतमा के घटना घटे भन्ने कुरा समीक्षाको विषय हो, तर त्यस्तो घटना घट्दाखेरि आगामी दिनमा हामीले कसरी चाहिँ नि आफ्नो बचाउ गर्छौँ त भन्ने कुराको तयारी गर्नु चाहिँ त्योभन्दा महत्त्वपूर्ण विषय जस्तो लाग्छ मलाई। र हाम्रो योजना महाशाखा प्रमुखले पनि थुप्रै कुराहरू भनिसक्नु भएको छ। प्राविधिक विषयको त्यत्रो जानीकार त हामी होइनौँ, म चाहिँ होइन। त्यसले गर्दाखेरि म चाहिँ सोलो डोलो सन्देश के दिन चाहन्छु भने नगरवासी साथै नेपाली भाषा बुझ्ने हामी जे जति छौँ, हामीले घर बनाउँदाखेरि कमसेकम होइन नक्सा पास गरेर घर बनाउने गरौँ। ठुलो बनाउनु पर्छ भन्ने छैन, सानै घर भए पनि होइन सुरक्षित तरिकाको घर हामीले बनायौँ भने हाम्रो जस्तो देशमा जहाँ अघि सुरजजीले भन्नुभयो होइन, तपाईँको छैन उत्तरदेखि दक्षिणतिरको चिरा, पूर्वदेखि पश्चिमतिरको चिरा, त्यो चिरामा चाहिँ नि विभिन्न खालका चाहिँ हलचलहरू आइरहने, त्यसले गर्दा भूकम्प गइरहने भन्ने किसिमले जुन भन्नुभयो, त्यो खालको भूकम्पको प्रकोपबाट चाहिँ हामी बच्न सक्छौँ। हाम्रो घर सुरक्षित भयो भने हामी सुरक्षित हुन सक्छौँ भन्ने सल्लाह म दिन चाहन्छु। र धरानको हकमा हेर्दाखेरि अहिले हामीले नक्सा पास गर्नुपर्छ भन्ने हाम्रो सबैजनालाई अनुरोध छ। यदि त्यो भएन भने पनि कमसेकम सूचीकृत चाहिँ गर्नुपर्छ भन्ने कुरा छ। त्यसो हुँदाखेरि पनि चाहिँ हामीले प्राविधिक सल्लाहहरू दिन सक्छौँ। र हाम्रो चाहिँ घरहरू सुरक्षित भयो भने बल्ल हामी सुरक्षित हुन सक्छौँ। अब जनताको जीवधनको सुरक्षा गर्नु सरकारको पहिलो नम्बरको कर्तव्य हो। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय सरकार, हामी नगरपालिका को चाहिँ नि टिम, हामीले चाहिँ यो सन्देश फैलाउनुपर्छ र नीति तथा कार्यक्रम पनि हामीले चाहिँ त्यही अनुसारको बनाउनुपर्छ र त्यसलाई लागू गर्नुपर्छ। त्यो नीति तथा कार्यक्रम हामीले कर्मचारी मार्फत मात्रै लागू गर्न सक्दैनौँ। जबसम्म चाहिँ निर्माण व्यवसायीहरूले, तपाईँहरू जस्ता दाजुभाइहरूले यो तपाईँको चाहिँ कोड अफ कन्डक्ट जुन छ होइन, एक खालको चाहिँ मापदण्ड, त्यो मापदण्ड अनुसारको चाहिँ भवनहरू निर्माण गर्नका लागि जबसम्म निर्माण व्यवसायीहरूले सेवाग्राहीहरू भनौँ होइन, पब्लिकलाई चाहिँ हामीले चाहिँ त्यो म्यासेज दिँदैनौँ र त्यो मापदण्ड अनुसार चाहिँ हामीले घर बनाउँदैनौँ, तबसम्म नगरपालिका एक्लोले बनाएको नीति होइन, नियमले काम गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे जति भेला भएका छौँ, यो चाहिँ अघि भर्खर सर्टिफिकेट पनि थुप्रैलाई दियौँ, थुप्रै अझै बाँकी छ। थुप्रैजना दाजुभाइहरूसँग यो सन्दर्भमा भेट्न पाउँदाखेरि म अत्यन्तै खुसी पनि छु र यहाँहरूबाट, तपाईँहरूबाट यो मेसेज चाहिँ होइन, नगरको नीति चाहिँ लागू गरिनु पर्दछ, म त्यो भन्न चाहन्छु। र कोही कसैले चाहिँ नि अब थोरै पैसा बचाउनका लागि असुरक्षित किसिमले घर बनाउन खोज्छन् भने त्यसो गर्नु हुँदैन है, यस्तो यस्तो छ भनेर मापदण्ड परिपालना गराउनका लागि तपाईँहरूले पनि नगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। र आगामी दिनमा अत्यन्तै बलियो होइन कि कस्तो पो हो, अत्यन्तै बलियो र सुरक्षित घरहरू हामीले बनाएर सुरक्षित तपाईँको चाहिँ सहर हामी निर्माण गर्नेछौँ। हाम्रा बाटाघाटा पनि हामीले अलिकति फराकिलो राख्यौँ भने भोलिको दिनमा होइन एम्बुलेन्सहरू, दमकलहरू छिराउन सक्ने खालको चाहिँ हामीले राखौँ। अब धेरैजसो झगडा भन्नाले जुन भनौँ न मनमटाव चाहिँ उतापट्टि अलिक थोरै मिच्यो, मेरोपट्टि धेरै मिच्यो भन्ने किसिमले चाहिँ जग्गाको कारणले गर्दाखेरि बाटोहरू हामीले पर्याप्त मात्रामा के अरे बस्ती विकास मापदण्ड 2072 होइन त, त्यो अनुसारको चाहिँ निर्माण गर्नका लागि, बाटोहरू निर्माण गर्नका लागि पनि हामीलाई सकस भइराखेको स्थिति छ। भोलिको दिनमा ठुल्ठुला भवनहरू बन्छन्। अहिले हाम्रो चाहिँ एक तले घर होला, भोलि दुई तले तिन तले हुँदै हुँदै यो चाहिँ तपाईँको घन्टाघर जत्रो अल्गो अल्गो घरहरू हुन्छ। कतिपय सहरहरूमा, अब सहरको नाम नलिउँ, जाँदाखेरि डर लाग्छ, यता हेऱ्यो पुरै भिड, यता हेऱ्यो पुरै भिड, सानो गल्ली हिँड्नुपर्ने। इनकेस भूकम्प आयो भने अब हामी कहाँ जाने? घरभित्र त बस्दैनौँ। अब घरबाट बाहिर निस्किसकेपछि पनि यो खालको ओपन स्पेसहरू हुनु जरुरी छ होइन। कहीँ कतै बास्केटबल ग्राउन्ड होला, कहीँ कतै फुटबल ग्राउन्ड होला, कहीँ कतै ब्याडमिन्टन खेल्ने ऊ होला। यसलाई चाहिँ र्याली पोइन्ट भन्छ। यो र्याली पोइन्ट, यस्तो र्याली पोइन्टहरू सहरमा हुनु जरुरी छ। अब अहिले ठुलो भूकम्प आयो भने त्यो घरको मान्छे कहाँ जान्छ त भन्दा बाहिर निस्केर यस्तोमा भेला हुने ठाउँ हुनु पऱ्यो नि त, चौरीहरू। त्यो खालको चौरीहरू पनि हामीले चाहिँ ठाउँ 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 ठाउँमा राखेर हाम्रो सहरलाई चाहिँ हामीले व्यवस्थित तरिकाले विकसित गऱ्यौँ भने भोलिको दिनमा चाहिँ ठुल्ठुला भूकम्पहरू इनकेस आयो भने पनि हामी त्यो र्याली पोइन्टमा भेला जम्मा भएर आफ्नो ज्यान बचाउन सक्छौँ र त्यो पनि स्थिति छ र त्यसरी पनि हामी जाउँ भन्ने मेरो चाहिँ अनुरोध छ। र अब यो आगामी दिनहरूमा पनि हामीले चाहिँ अब आज कुरा गऱ्यौँ है, यसो चाहिँ मौन धारण पनि गऱ्यौँ, दुःख दुःख पनि लाग्यो, झन् झन् आँसु पनि आयो होइन। यत्रो धेरै मान्छे चाहिँ है अकालमा मरेको रहेछ, मान्छेको चाहिँ यहाँ नाम लिस्ट होइन त यो छ है। अब दीप प्रज्वलन गर्छौँ अनि ऊ त्यहाँ गेटबाट बाहिर निस्केपछि बिर्स्यो भने काम छैन होइन। त्यो कुरालाई चाहिँ मनमा राखिराखौँ हामी सबै मिलेर है। नगर प्रमुख, उपप्रमुख, हामी चाहिँ जनप्रतिनिधिहरू, योजना महाशाखा, शाखा लगायत चाहिँ भवन निर्माण व्यवसायीहरू सबैजना, साथै पब्लिकले पनि यो कुरालाई चाहिँ होइन सिरियसली साथ सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ र मात्रै हामी चाहिँ सुरक्षित जीवन जिउन सक्छौँ र सुरक्षित भवनहरू बनाएर सुरक्षित सहरको निर्माण गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र यहाँहरू सम्पूर्णलाई अब हामी उयो गर्छौँ होइन त छैन, अब हामी यहाँ दीप प्रज्वलन एकछिन गर्छौँ होला। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै आजको यो चाहिँ हाम्रो मृतकको नाममा दीप प्रज्वलन गर्ने साथै भवन निर्माण गर्दाखेरि पक्का खालको सुरक्षित खालको भवन निर्माण गरौँ भन्ने सचेतना फैलाउने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैलाई।
अब यहाँ सबैलाई आग्रह गर्दै मेयर साहबलाई अब
ल ल।
यहाँ सबै सहभागी भइदिनु।
मैले सुरु गरेँ है, ओके ओके भन्नुहुन्छ। ल सबैले बाल्नु न, यहीँबाट बाल्ने, सबैले बाल्नुपर्छ, सबै फेरि।
दर्शकवृन्द, 2045 साल भदौ 5 गते नेपालमा यो भूकम्पले धेरै जनधनको क्षति साथै सो भूकम्पमा परि धेरैजनाले ज्यान गुमाउनु परेको थियो र आज यहाँनिर स्तम्भमा देख्छौँ मृतकहरूको नाम राखेको छ र उहाँहरूको आजकै दिन भूकम्प गएकोले चाहिँ आज यहाँनिर मृतकको चिर शान्ति कामना गर्दै यहाँ दीप प्रज्वलन गरिएको छ।